गोर्खा राष्ट्रिय मुक्ति मोर्चा द्वारा पनि सहिद दिवस पालन गर्दै विगत 1986 सालमा अलग राज्यको निम्ति शहीद बनेका पेशोक तोङबस्ती निवासी हर्कबहादुर तामाङ अनि लप्चु चियाबारी निवासी नारद राईको समाधि स्थलमा दीप प्रज्वलन गरेर श्रद्धाञ्जली चढायो भने यता पेशोक दोङबस्ती निवासी शहीद हर्कबहादुर तामाङका छोरा छेवाङ तामाङले आफ्नो स्वर्गवासी पिता शहीद हर्कबहादुर तामाङको समाधिमा दीप जलाएर उनको बलिदान, त्याग औ उत्सर्गलाई स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्।
शहीद हुनुभएका हाम्रा शहीदहरूलाई भावभीनी श्रद्धाञ्जली अर्पण गर्न हामी लप्चू पेशोक समष्टि गोरा मोमोका सदस्यहरू भेला भएका छौँ। हाम्रो भावी पिँढीले पनि हर वर्ष जबसम्म हाम्रो शहीदहरूको स्मरण गरेर हर वर्ष यसरी शहीद वेदीमा भावभीनी श्रद्धाञ्जली अर्पण गरिदिने म विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय गोर्खा,